दर्शकवृन्द नमस्कार। AP1 travel and business टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम पर्यटन संवादको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल हिमालय हिमालको देश हो। सर्वोच्च शिखर लगायत आठवटा 8000 भन्दा माथिका हिमालहरू हामीसँगै छन् भने अन्य असङ्ख्य हिमालहरू पनि हामीसँगै छन्। आजको पर्यटन संवादमा आज हामी नेपाल सरकारले एउटा प्राविधिक सहयोगी अथवा प्राविधिक विङ्सको रूपमा लिएको नेपाल पर्वतआरोहण संघ, जसले नेपालका हिमालहरूको नामाकरण, सीमाङ्कन र त्यसको बारेमा डिटेल सर्वे गरेर अन्तर्राष्ट्रिय बजारमा त्यसको प्रचार प्रसार गर्दै आइरहेको छ। आज हामी यसै विषयमा नेपाल पर्वतआरोहण संघ के गर्दैछ र आगामी दिनमा नेपाल पर्वतआरोहण संघ जुन देश सङ्घीयतामा गइसकेको छ, नेपाल पर्वतआरोहण संघको अबको गन्तव्य कता हो भन्ने विषयमा आज हामी विशेष संवाद गर्छौँ। आज म कार्यक्रम संवादमा नेपाल पर्वतआरोहण संघका महासचिव कुल गुरुङलाई कार्यक्रममा आमन्त्रण गरेको छु। उहाँ विगत लामो समयदेखि नेपालको पर्वतीय पर्यटन क्षेत्रमा निरन्तर सक्रिय रूपमा काम गर्दै आउनुभएको छ भने उहाँ नेपालको पर्यटन प्रवर्धन गर्न खोलिएका विभिन्न सङ्घ संस्थामा नेतृत्वदायी भूमिका समेत निर्वाह गरिसक्नु भएको छ। आज म नेपाल पर्वतआरोहण संघका महासचिव कुल गुरुङलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। महासचिव, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
के छ अहिले नेपाल पर्वतआरोहण संघ के गरिरहेको छ हालको अवस्थामा?
तपाईँलाई आजको ठ्याक्कै आजको दिन भन्नुपर्दाखेरि चाहिँ नि हामी 29औँ वार्षिक साधारण सभाको तयारीमा छौँ। 28 September 2019, अब यो 28 सेप्टेम्बर चाहिँ नेपाल पर्वतारोहण सङ्घको 29औँ वार्षिक साधारण सभा एलिस रिसेप्सन चाहिँ यो भेन्यूमा चाहिँ हामीले कार्यक्रम गराउँदैछौँ। 11:45बाट 11:45 बिहानबाट रजिस्ट्रेसन खोलेर लगभग बेलुका 7 बजीसम्म सघाउने दिनभरिको कार्यक्रम छ। त्यसको तयारीमा अहिले जुटिरहेका छौँ र अर्को सङ्घको गतिविधि पनि गरिरहेछौँ।
सङ्घले जस्तो के के गरिरहेछ त अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा? नेपाल पर्वतआरोहण संघ एउटा मात्रै यस्तो संस्था हो, विश्वभरिको हिमालहरूको पनि सदस्यता, नेपालको लिडरसिप नेपाल पर्वतआरोहण सङ्घले नै गर्छ होइन? के छ अन्तर्राष्ट्रिय लेभलमा हाम्रो नेपालको हिमालहरूको चाहिँ कसरी प्रमोसन भइरहेछ?
विगत 7 वर्षदेखि अलिकति पेन्डिङ रहेको यो काम चाहिँ पिक प्रोफाइलको काम, नेपालमा रहेका 3310वटा हिमालहरू पहिचान भएका हिमालहरूमध्येको 476वटा पिकहरूको चाहिँ पर्यटन मन्त्री श्रीमान पर्यटन सचिवज्यूको अध्यक्षतामा बनेको र नेपाल उपसमिति नेपाल पर्वतारोहण सङ्घ चाहिँ यसको सदस्य सचिव हो। 476वटा पिकको चाहिँ पिक प्रोफाइल हामीले सकिसकेका छौँ। डोमेन रजिस्टर गरेर वेबसाइट बनाएर चाहिँ अब सबै अपलोड कामहरू गरिसकेका छौँ। एउटा ऐतिहासिक काम हो भने तपाईँले अहिले सोधिरहनु भएको चाहिँ एनएमएको गतिविधिमा यसको भवन, आफ्नै भवन पहिलाको ठाउँमा हामीले बनाएको थियौँ। 2 वर्षभन्दा अलिक बढी समय लाग्यो, हामी सरिसकेका छौँ, त्यो सम्पन्न गऱ्यौँ। 7 वर्षको 8 वर्षको पिरियडमा चाहिँ अलिकति यो केही संशोधन गर्नुपर्ने इम्पोर्टेन्ट विधान संशोधन कामहरू थियो, त्यो हामीले सम्पन्न गऱ्यौँ। र यो विशेष गरी सोलुखुम्बु क्षेत्रको चाहिँ मेरा पिकमा रहेका 5800 मिटरको हाई उचाइमा टोयलेट बनाउनेदेखि लिएर यो पासेसहरूमा चाहिँ मकालुदेखि तपाईँको एभरेस्ट आइल्यान्ड पिकसम्म जाने यो हाई पासेसहरूमा चाहिँ चेन एङ्करिङ फिक्सिङ कामहरू गऱ्यौँ भने ट्रेनिङहरू हामीले चाहिँ नि यसपालि आउने वर्षदेखि चाहिँ बेसिक माउन्टेन ट्रेनिङलाई चाहिँ नि डबल गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यो ट्रेनिङहरू कन्टिन्यू गरेका छौँ भने अन्नपूर्ण बेस क्याम्प चाहिँ रेस्क्यु सेन्टर खोल्ने काम अगाडि बढिसकेको छ। मनाङमा आफ्नै स्कुलमा चाहिँ सम्भवतः विश्वको उत्कृष्ट माउन्टेनियरिङ स्कुल बनाउने भनेर एमयु बढेर अगाडि बढिरहेछ भने धादिङ जिल्लाको उत्तरी क्षेत्रमा पर्ने रुबी भ्यालीको पाल्दोर पिकमा राष्ट्रिय योजना आयोग, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको आयोजनामा माउन्टेन हब बनाउने लगायतका कामहरू हामीले तपाईँलाई केही बुँदागत रूपमा भने थुप्रै काम अन्य कामहरू छन्, यो कामहरू गरिसकेका छौँ र केही कामहरू पाइपलाइन कामहरू एमयुको प्रक्रियामा अगाडि बढिरहेछ।
तपाईँले अहिले जुन 7 वर्षदेखि चाहिँ नियम विनियमहरू संशोधन गर्ने काम पनि हामीले गऱ्यौँ भन्नुभयो, तपाईँहरूले विशेष साधारण सभा गर्नुभयो, नयाँ के के पारित गर्नुभयो त जुन त्यसलाई नहटाइकन नेपालको पर्वतीय पर्यटनको चाहिँ विकास गर्न गाह्रो भएको थियो तपाईँहरूलाई?
के के चिजहरू चाहिँ नयाँ थप गर्नुभयो?
यो नेपाल पर्वतारोहण सङ्घ चाहिँ नेसनल अल्पाइन क्लब रूपमा डेभलप गर्नुपर्छ भनेर हामी लागि परिरहेछौँ। योभन्दा अगाडिका कार्य समितिका पूर्व अध्यक्ष, पदाधिकारी, कार्य समितिहरू, सिनियर पर्वतीय पर्यटन व्यवसायी अग्रजहरूले पनि यही कुरा भनिरहनु भएको, लागिरहनु भएको र मिडियाकर्मी साथीहरूले पनि यसरी नै बुझ्ने हो। नेपाल पर्वतारोहण सङ्घ चाहिँ यस्तो संस्था, व्यवसायीको पनि संस्था, आरोहीको पनि संस्था, मजदुरको पनि संस्था, पढेलेखा विद्वत वर्ग एकाडेमिसियनहरूको पनि संस्था, अझ भन्यो भने पत्रकारहरूको पनि संस्था, जसले माउन्टेन टुरिज्ममा अध्ययन अनुसन्धान डकुमेन्ट्री खोज तलास गरेर त्यस्ताहरूको पनि सदस्य बन्नु पाउने संस्था
अझ नेपाल सरकार भन्दा नि फरक परेन।
नेपाल सरकार। र नेपालको एउटै मात्रै एनजिओ हुन त टानले पनि टिम्सको रोयल्टी उठाइरहेछ, तर नेपाल पर्वत सङ्घलाई यसको स्थापना काल थियो 46 वर्ष अगाडिदेखि नै पिकको रोयल्टी उठाउने। अहिले हामीले 27वटा ट्रेकिङ पिकको व्यवस्थापन गर्दा चाहिँ एउटा उठाउ भन्ने अधिकार सम्पन्न यो संस्था। त्यो मानेमा चाहिँ हामी धेरै मानेमा पर्यटन मन्त्रालयसँग पनि नजिक छौँ र कार्य समितिमा आमन्त्रित सदस्यको रूपमा चाहिँ नि तपाईँको हाम्रो डिजी साहब पनि हुनुहुन्छ। त्यस कारणले गर्दा यो सबै कामहरू हामीले एनएमएले गरिरहेको र विधान संशोधनमा चाहिँ आर्थिक पाटोहरू पनि हामीले आर्थिक विनियम पनि यो पहिलोपल्ट हामीले चेन्ज गऱ्यौँ। जस्तो 5 लाख रुपियाँको लिमिटेसनमा पनि कोटेसन लिनु पर्ने, लिनु त पर्छ, बिडिङमा जाँदा अलिक झन्झटिलो काम भनेर 20 लाख रुपियाँसम्म चाहिँ सङ्घको निर्णयले गर्न पाउने। अब जमाना चेन्ज भइसक्यो, सबै प्रक्रियागत मिलाउने कुरामा त हामी त्यसलाई क्रस गर्दैनौँ। त्यो चेन्ज गऱ्यौँ भने विधानमा तपाईँले सोधिरहनु भएको विधानमा चाहिँ अहिलेसम्म रिन्यू नभएका मेम्बर बनिसकेको साथीलाई तपाईँको एउटा आर्थिक वर्ष मसान्तमा रिन्यू नगरे हिसाबले खारेज गर्ने भने अलिक अनप्र्याक्टिकल भयो भनेर अहिलेसम्म खारेज भएका चाहिँ नि सदस्यहरूलाई रिन्यू गर्ने पेनल अब हामीले एउटा सर्टेन एमाउन्ट तोकिदिएका छौँ, त्यो फी तिरेर रिन्यू गर्न पाउने। विशेष गरी आरोही मित्रहरूलाई चाहिँ अलिक इन्करेज गरौँ, यो अल्पाइन क्लब पनि डेभलप गरौँ भनेर पहिला चाहिँ सगरमाथा चढेको वा 8000 मिटरका दुईवटा हिमाल चढेका हुन्थ्यो, अहिले स्वदेश वा विदेशमा रहेका 8000 मिटरका एउटै हिमाल चढेकोलाई पनि मेम्बर दिने व्यवस्था छ। र पहिला चाहिँ तपाईँ एउटा कार्य समितिले एउटा कार्य एक कार्यकालमा एकपल्ट मात्र मेम्बर खोल्ने थियो भने अहिले शनिबार बाहेक 365 दिन अथवा भने मतलब वर्षैभरि यसको मेम्बर खोलिरहने भयो भने एनएमएको 5वटा ट्रेकिङ पिक चढेकोले मेम्बर बन्नु पाउँथ्यो भने अहिले 3टा चढेकोले पनि पाउने भए,
भनेपछि दायरा फरक बनाउनु भयो।
दायरा फरक बनाएर। अहिले मैले भने कि वर्षै गभर्मेन्ट र एनएमएको चाहिँ हाम्रो यो के उसमा चाहिँ साप्ताहिक होलिडे बाहेक सबै खुल्ने, त्यसले गर्दाखेरि के हो भने यो खुल्ला गर्दाखेरि चाहिँ अहिले सहज हुने भयो, त्यही अनुसारको हामीले व्यवस्था गरेका छौँ।
जस तपाईँले अहिले नि हिमालहरूको कुरा गर्नुभयो, यसको नामाकरण गर्ने, प्रवर्धन गर्ने भनेर, अहिलेसम्म मोटामोटी कतिवटा हिमालहरूको चाहिँ तपाईँहरूले नामाकरण र नक्साङ्कन गरिसक्नुभयो? कहिलेबाट चाहिँ त्यो विधिवत रूपमा आरोहीहरू चढ्न योग्य हुन्छन्?
अहिले अब हामीले एनएमएले पाएको चाहिँ जम्मा अहिले व्यवस्थापन गर्दा 27वटा ट्रेकिङ पिकको हामी रोयल्टी उठाउँछौँ भयो।
त्यो त पहिलाकै भइहाल्यो, थप।
अब अहिले थप 176वटा जति ट्रेकिङ पिकको चाहिँ नि हामीलाई दिनु भनेर मन्त्रालयमा हामीले लगभग 4 महिना अगाडि हामीले पत्रचार गरिसकेका छौँ। अब त्यो क्याबिनेटले निर्णय गर्नुपर्छ भनेर कुरिरहेछौँ। यो पिकहरू प्रवर्धन हुन जरुरी छ, यसको चाहिँ नि व्यवस्थापन गर्न जरुरी छ, नत्र भए नेपालमा यत्रो पिकहरू छन् राखिराख्ने हो भने अर्थ छैन। जस्तो 27वटा ट्रेकिङ पिकको एभरेजमा यसपालि हामीले 12 करोड चान्चुन उठायौँ भने नेपाल सरकारले तपाईँको 300 भन्दा बढी पिकको 4-5 करोड पनि उठाएको छैन। यो प्रचार प्रसारको कमी हो नि त। त्यस कारणले हामीलाई दिनु भनेका छौँ। तपाईँले उठाइरहनु भएको नामाकरणको कुरा भिजिट नेपाल 2020 पनि आइरह भएर एउटा नयाँ प्रोडक्ट दिउँ भनेर अननेम पिकलाई पनि नेम दिउँ। र अहिले चाहिँ यो सरकारले बरु हामीलाई चाहिँ ट्रेकिङ पिक भनेर छ, हामीलाई यो ट्रेकिङ पिक चाहिँ 5800 मिटरभन्दा माथि 6500 मिटरका मुनिको पिकहरू मात्र कुरा गरिरहेको छौँ हामी। यो पिक चाहिँ फ्रिज गरेर राख्नुको सट्टा प्रचार प्रसार गरेर एनिमललाई चाहिँ यो रोयल्टीको व्यवस्थापन गर्न अथवा चाहिँ पिक पर्मिट सेल गर्ने व्यवस्था दिउँ भनेर हामीले पत्रचार गरेका छौँ। उहाँले दिनुहोला। र यो अन्नेम पिकहरूलाई अघि नै भने मैले नेम गर्नको लागि अनक्लाइमलाई पनि क्लाइम गर्ने, रेस्ट्रिक्टेड कन्ट्रोल जोनहरूको कुरामा त्यो गभर्मेन्टले निर्णय कुरा गर्ने भयो। तर एकदमै भाइबल भएको पिकहरू पनि अहिले खालको प्रमोसन नभए हुनाले त्यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ र गर्न राम्रो हुन्छ र हामी व्यवस्था गर्न सक्छौँ, त्यस कारणले हामीलाई दिनु भनेर पत्रचार गरिसकेका छौँ हामीले।
कुल सर, जस्तो नेपालको पर्यटन, पर्वतीय पर्यटनमा पछिल्लो समय देखेको चाहिँ के छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले नि बेला बेलामा आइरहेछ। हामी हिमाल जाँदा जुन गार्बेजको कुरा गर्छौँ होइन, यहाँबाट जोखेर उहाँ गएपछि कसैले फिर्ता ल्याउँदैन। हाम्रा हिमालहरू दिन प्रतिदिन फोहोर भयो होइन, कतिपय मरेका लासहरू आज पनि हिमालमा त्यसै छन् होइन, न सरकारले गर्छ, फेरि सरकारको प्राविधिक सहयोगको रूपमा एनएमएले काम गरेको भएर अब हाम्रो हिमालहरू चाहिँ अलि पछि एक त मौसम परिवर्तनले, क्लाइमेट चेन्जले गर्दा हिमालहरू कालो पत्थरमा परिणत हुन लागिसके, अलिअलि भएको पनि त्यो दूषित भइसक्यो भन्ने कुराहरू आएको छ। यसलाई व्यवस्थापन सरकारले कसरी गर्ने, एनएमएले यसको लागि कस्तो खालको योजना बनाएर चाहिँ अगाडि बढिरहेको छ, के छ यसको चाहिँ?
यसपालि तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, माउन्ट एभरेस्टमा चाहिँ ट्राफिक जाम भयो, पल्युसन भयो भन्ने कुराले अन्तर्राष्ट्रिय मिडियाले छ्यापछ्यापै यसरी गर्यो कि नेपालको यति आलोचना गर्यो, मलाई लाग्छ सामान्य प्रधानमन्त्रीज्यूलाई समेत अप्ठ्यारो बनायो होइन।
अप्ठ्यारो पार्यो,
अब यो कुरा यतिमै टुङ्ग्याउँछु म। अब नेपाल पर्वतारोहण सङ्घ तपाईँले भन्नुभएको पर्वतीय पर्यटनको लागि नेपाल विशेष गरी पर्यटन मन्त्रालयसँग नेपाल सरकारकै एउटा टेक्निकल विङको रूपमा माउन्टेन टुरिज्म प्रमोट गर्ने एउटा नजिकको संस्था भएको हिसाबले हामीले के भनिरहेको छौँ भने पिक बेच्नु मात्रै, रोयल्टी कलेक्सन गर्नु मात्रै काम होइन, हामीले सँगसँगै हिमाललाई सफा राख्नुपर्छ, माउन्टेन इन्भाइरोमेन्ट प्रोटेक्सन गर्नु, प्रोटेक्ट हुन जरुरी छ। यो भनेको माउन्टेन क्लिन हुनुपर्छ, क्लिनिङ क्याम्पेनलाई अगाडि बढाउनुपर्छ भनिरहेका छौँ। हाम्रो एनएमएमा पनि तिनवटा चाहिँ बजेट हामीले व्यवस्था गरेका छौँ, एउटा इन्भाइरोमेन्ट, एउटा लोकल डेभलपमेन्ट, एउटा रेस्क्यु भनेर तिनवटा फन्ड पर्यटन मन्त्रालयमै पठाएर उहाँहरूले चाहिँ अनुमोदन गरिसकेपछि मात्रै हाम्रो एजिएममा लाने पनि हाम्रो ट्रेन्ड छ, टेन्डेन्सी छ अथवा कल्चर छ भनौँ, हामी त्यसरी नै व्यवस्था गर्छौँ। सगरमाथामा यसपालि हामीले पहिलोपल्ट नेपाल सरकारसँग मिलेर 8वटा संस्था मिलेर चाहिँ खुम्बु पासाङ लामा गाउँपालिका, एसपिसिसी लगायत अब सेना भयो, गृह मन्त्रालय, वन मन्त्रालय, त्यसै गरी पर्यटन मन्त्रालय र एनएमए लगायतका हामी संस्था मिलेर हामीले चाहिँ क्लिन गऱ्यौँ। 11 टन हामीले फोहोर मैला ल्यायौँ इतिहासमा पहिलोपल्ट। यसको साथसाथै 4वटा मानव लासहरू, मृतक लासहरू हामीले ल्याएर विधिवत रूपमा चाहिँ काठमाडौँमा ल्याएर व्यवस्थापन गऱ्यौँ। यो कार्यक्रमलाई हामीले के भनिरहेको छौँ भने वर्षेनी वार्षिक क्यालेन्डरमा लानुपर्छ। रहरले गरे जस्तो, कसैले आलोचना गर, करले गरे जस्तो गर्नु हुँदैन। एनएमएले पिक उठाउँदाखेरि $500 हामीले चाहिँ गार्बेज डिपोजिट फी लिन्छौँ। मानौँ एभरेस्टको कुरा गर्ने हो भने एभरेस्ट रहेका ट्रेकिङ पिकको अथवा अन्य हिमालयमा त्यो एरियाको जस्तो एभरेस्ट जाँदा एसबिसिसीले गार्बेज डिपोजिटको रिसिट दिएर एनएमएमा आइसकेपछि हामी त्यो गार्बेज डिपोजिट 100% रिफन्ड गर्छौँ। नेपाल सरकारले पनि एक्सपिडिसनको गर्ने त्यही हो। पछिल्लो चरणमा नेपाल सरकारलाई हामीले के भनिरहेछौँ भने यो झन्झटिलो भयो, बेकार त्यो कर्मचारी राखिरहनु पर्ने, मानौँ अहिले आजको दिनमा $500 डिपोजिट गरेर एक महिनापछि डलर फ्ल्याक्चुएट पनि कहिले घट्ने बढ्ने, हामीलाई नाफा पाउने पनि होइन, हामीले कमाउनु पनि परेको छैन। त्यो व्यवस्थापन गर्नलाई दुई चारजना हाम्रो पनि कर्मचारी जान्छ। यो झन्झटिलोको साटो हिमाल चढिरहेछ, हिमाल फोहोर भइरहेछ। गार्बेज डिपोजिट सिस्टमलाई खारेज गरेर यसको बरु 10% नन रिफन्डेबल राखेर त्यो पैसा सबै हिमाल क्लिनिङमा क्या युज गरौँ भनेर नेपाल सरकारलाई हामीले सुझाव दिएको 1.5 वर्ष हो। हामी अझै पनि यसलाई फलोअप गरिरहेछौँ, हुनुपर्छ भनेर छ। अस्ति भर्खरै पर्यटन ऐनको संशोधनमा पनि यसो हुनुपर्छ भनेर हामीले पुस गरिरहेछौँ, सरकारले त्यति सुनिरहेको छैन, यो हुन जरुरी छ। अब तपाईँले उठाइरहनु भएको हामी अब फेरि अर्को अलिकति स्ट्राटेजी हिसाबले कसरी जान खोजिरहेछौँ भने हिमाल चढ्न आरोहण गर्दा लाग्ने एक्सपिडिसन अपरेटर टिमहरूले जति पनि खानाहरू इक्विपमेन्टहरू लाग्छ त्यसलाई चाहिँ एउटा क्युआर कोडको रूपमा डेभलप गरेर लाने हो भने जस्तो एभरेस्ट सगरमाथै चढ्ने कुरा गरौँ न, नाम्चीमा गएर सबै त्यो खानाको उसले लगेका खानाको सबै क्युआर अथवा चाहिँ ट्याग टाँसेर चाहिँ रजिस्टर गर्ने हो भने एक्सपिडिसन पश्चात आउँदाखेरि त्यो ल्यायो कि ल्याएन, ल्याएन भने उहाँलाई फाइन तिराउनु लाने, उहाँले पनि सफा गर्नु पऱ्यो नि। यो लङ टर्ममा यसरी सस्टेनेबल वेमा गयो भने होला, नभए सफा गरिरहने फेरि फोहोर भइरहने गऱ्यो भने यसले चाहिँ सफा गरी निरन्तरता पाउला, तर यो सस्टेनेबल वेमा चाहिँ हुन्न भनेर हामीले त्यही अनुसारले चाहिँ सुझाव दिएका छौँ।
जस्तो तपाईँहरूले त्यो सँगसँगै जुन दक्ष प्राविधिक भनौँ न कामदारहरू पनि उत्पादन गर्नुहुन्छ, जो हिमालमा जाने रेस्क्युदेखि लिएर क्लाइम्बरहरू सबै होइन, त्यसको लागि जुन तपाईँले एउटा तालिमको आवश्यकता पर्छ नि, तपाईँले विगतदेखि दिइरहनु भएको छ। अब चाहिँ तपाईँको हामी जुन भिजिट 2020 घोषणा गरेका छ, 20 लाख रुपियाँ पर्यटक चाहिँ हामीले भित्राउने लक्ष्य राखेका छौँ होइन, अनि त्यही बराबरको चाहिँ रोजगारीको कुरा छ। यसलाई चाहिँ कसरी तपाईँहरूले जुन तालिमको विषयलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ कुल सर?
मैले अब अलिकति टानको कुरा गर्छु, थोरै मात्रै कुरा गर्छु। हामीले टानमा, म टानको पनि एउटा नेतृत्व दिएर उपाध्यक्ष भएर आएको हुनाले हामीले विगत 10 वर्षदेखि उठाउँदा आएको कुरा नेपालमा no trekking without guide and porter.
भएर
जस्तो नाथामा म ट्रेकिङ गाइडको ट्रेनिङ दिन्छु, एक सिजनमा 700 जना प्लसले चाहिँ ट्रेनिङ लिएर आउँछ। एक वर्षमा गऱ्यो भने त 1500 जना गाइड उत्पादन गर्छौँ। अहिले त नेपाल माउन्टेन एकाडेमीले पनि दिन थालेको छ।
छ
म्यान पावर मात्रै उत्पादन गर्ने कि रोजगारी पनि दिने, बिग क्वेसन त्यहाँ।
दिने।
दोस्रो कुरा सेफ्टी सेक्युरिटी फर्स्ट भन्ने हो भने त नेपालमा आउने टुरिस्टलाई यो इन्डिभिजुअल ट्रेकर्सलाई चाहिँ हामीले रोक्नुपर्छ। त्यसो गऱ्यो भने मात्रै हामी यो सस्टेनेबल टुरिज्मको परिकल्पना गर्न सक्छौँ, नम्बर 1। अब तपाईँले उठाइरहनु भएको प्रश्नमा हामीले 39औँ आधारभूत पर्वतारोहण तालिम हामीले सकायौँ, 39औँ। अहिलेसम्म झन्डै 760 जना प्लसलाई हामीले बेसिक माउन्टेनियरिङ ट्रेनिङ दिएको छ भने 500 प्लसलाई एडभान्स माउन्टेनियरिङ ट्रेनिङ दिएका छौँ। यसको साथसाथै हामीसँग 70 जना नेपालमा international mountain guide साथीहरू हुनुहुन्छ जो हाम्रो एनएमएकै प्रोडक्ट हुन्। उहाँहरू आफ्नो लाइसेन्स देखाएर विश्वको कुनै पनि कुना काप्चामा गएर गाइड गर्नु पाउनुहुन्छ। ती लगायतका चाहिँ नि हामीसँग HMRT भन्छौँ, हाई माउन्टेन रेस्क्यु ट्रेनिङको लगायत अरू साथीहरू माउन्टेन लिडरका थुप्रै गाइड साथीहरू हुनुहुन्छ। अब मैले तपाईँलाई समराइज गर्न खोजेँ, यत्रो ट्रेनिङ म्यान पावरहरू उत्पादन गर्छौँ। यति मात्र नभएर पुलिस र आर्मीका चाहिँ रेस्क्यु टिमलाई समेत हाम्रै इन्स्ट्रक्टरहरूले ट्रेनिङ गरिरहेको छौँ। अहिले त रक क्लाइम्बिङ, आइस क्लाइम्बिङदेखि लिएर थुप्रै ट्रेनिङहरू नै आएको छन्। यो साथीहरूलाई रोजगारी दिनको लागि अब गभर्मेन्ट सिरियस हुनुपर्छ। मैले अलिकति प्रसङ्ग जोड्न चाहेँ। हुनलाई चाहिँ नेपालको नेपाल माउन्टेनियरिङ एसोसिएसनले सेल गर्ने ट्रेकिङ पिकमा गाइड नलिई हिमाल क्लाइम्ब गर्न पाउँदैन, हामीले चाहिँ अनिवार्य गरेका छौँ। यद्यपि कतै कदा चाहिँ नाम राखेर पढाउने, उता चाहिँ इन्डिपेन्डेन्टली चढिरहने पनि यता कता सुनिएको छ। हामी त्यो पनि कन्ट्रोल गर्ने पक्षमा छौँ, किनभने नभए साथीहरू यत्रो म्यान पावर उत्पादन गर्नुको के अर्थ, रोजगारी त दिनु पऱ्यो उहाँलाई, फेरि टुरिस्टलाई पनि सेभ हुन्छ। र अर्को कुरा, यो यस्ता ट्रेनिङ प्राप्त गाइडहरूले लिएर हिमाल आरोहण गर्दा दुर्घटना गर्ने अत्यन्त न्यून चान्स हुन्छ।
न्यून।
यो पनि गभर्मेन्टले सुन्नुपर्छ र हामी स्टेक होल्डरले पनि सुन्नु जरुरी छ। हामी त्यही हिसाबले प्रबन्धन गरिरहेछौँ र गाइडहरू म्याक्सिमम् युज होस् र सेफ्टी सेक्युरिटी होस् र हिमालमा एक्सिडेन्टको कमी चाहिँ न्यूनीकरण गर्न सकोस् भनेर हामी चाहिँ त्यही हिसाबले चाहिँ अगाडि बढिरहेछौँ।
मास्टरज्यू, यो सेफ्टी र सेक्युरिटीको कुरा गरिरहँदाखेरि पछिल्लो समय नेपालको पर्वतीय पर्यटनको बारेमा जुन अनगल प्रचारहरू आइरहेछ नि होइन, यदा कदा पर्यटन व्यवसायीहरूले चाहिँ फेक रेस्क्यु गरेर खानामा चाहिँ नचाहिने कुराहरू मिसाएर खुवाएर चाहिँ फेक रेस्क्युको नाममा ठुलो धनराशि चाहिँ जम्मा गरे होइन भनेर अन्तर्राष्ट्रिय मिडियाहरूले एकदम राम्रोसँग आवाज उठाए। यसले गर्दा हाम्रो पर्वतीय पर्यटन चाहिँ कता जाँदैछ अब? यसको लागि तपाईँहरू जुन नेपालको हिमालको प्रवर्धन संरक्षण गर्ने दायित्व त तपाईँहरूको सङ्घको हो फेरि होइन, यसको बारेमा तपाईँहरूको एउटा टिमसँग छलफल भएर चाहिँ कसरी के गर्दै हुनुहुन्छ?
यसलाई चाहिँ अब ट्रेकिङमै कुरा गर्दा इलिगल अपरेसन भयो भनेको अब ट्रेकर्स आफै जाने अथवा चाहिँ नि ट्रेकिङ गाइड लाइसेन्स लिएका कम्पनीमा जोइन नगरी जाने, त्यो पनि सोर्ट अफ इलिगलै हो, कम्पनी थ्रु नै जानु गर्ने। अघि मैले भनेको थिएँ no trekking without guide and porter र थ्रु the company हुनुपर्ने, नभए त्यो यत्रो कम्पनी रजिस्टर गरेर आज भ्याट ट्याक्सको सरकारले बर्डन थोपारिदिएको छ, त्यो आफ्नै एउटा आफ्नै अर्कै पाटो छ, फेरि त्यसलाई व्याख्या गर्दा एकदम समय लाग्छ। यो यसरी लिगल अपरेसनतिर जानु पऱ्यो नम्बर 1। नम्बर 2 चाहिँ नि आरोहणको कुराहरू त तपाईँले यसो जोडिरहनु भएको भएर अस्ति यो स्प्रिङ सिजनको जुन इन्टरनेसनल मिडियाले भाइरल बनायो, इनएक्सपिरियन्स शेर्पा लग्यो, क्लाइम्बै नगरेको शेर्पा अनुभव नभएले लग्यो भन्ने एउटा इस्यु निकाल्यो, अपरेटरहरूले राम्रो म्यानेज गर्न सकेन भन्ने भयो। र यो हेलिकप्टरको काण्ड अब यो टेलिभिजन सञ्चार माध्यमतिर गर्न यो कुरा घरिघरि दोहोऱ्याउनु पनि आफूलाई पनि एकदम अडै लाग्ने खालको यो मायादित हिसाबले यो बढ्न जरुरी छ, बढाउन जरुरी छ, गर्न जरुरी छ। फेरि यो कुरालाई हामीले कन्टिन्यू गरिराख्यौँ भने चाहिँ इन्टरनेसनल लेभलमा नेपालको टुरिज्मको राम्रो छवि जाँदैन।
हामी सधैँ पोजिटिभ कुरा गरौँ।
यद्यपि पोजिटिभ कुरा गरौँ तर गर्नुहुन्न त्यो कुरा मेरो पछि। अब यो आरोहणको कुरामा चाहिँ यदि लाइसेन्स होल्डर गाइड, ट्रेन गाइडहरू लैदियो भने यो सेफ्टी सेक्युरिटी न्यूनीकरण गर्न सकिन्छ। अहिले हाम्रा गाइडहरू चाहिँ यो प्राविधिक रूपमा, थ्योरीको रूपमा एकदम योग्य गाइडहरू हुने भएको हुनाले सबैले युज गरौँ, अपरेटरले पनि गरौँ, आरोहीहरूले पनि गरौँ। यो कुरा नेपाल सरकारले पनि ध्यान दिनु जरुरी छ, मिडिया साथीहरूले पनि त्यही अनुसार लेखिदिनु। हामी सबै मिल्यो भने सेफ्टी सेक्युरिटी कुरा अथवा रिस्क फ्याक्टर चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ।
कुल सर, अब म तपाईँलाई एउटा क्वेसन सोध्छु। जस्तो देश सङ्घीयतामा गयो, तिनै तहको निर्वाचन भयो, अहिले हामी तिनै तहका सरकारले काम गरिरहेको अवस्था छ होइन। नेपाल पर्वतारोहण सङ्घ एउटा केन्द्रमा छ होइन, हिमालहरू त विभिन्न प्रदेशमा छन्, कुनै प्रदेशमा होलान् कुनैमा नहोलान्। अब एनएमएको सङ्घीय संरचना हुन्छ कि हुँदैन, यसले कसरी काम गर्छ, अनि हिजो विगतदेखि शाखाका रूपमा जसले काम गरेर त्यो क्षेत्रको हिमालहरूको प्रवर्धन गर्दै आए तिनीहरूको अबको भूमिका के हुन्छ?
मैले चाहिँ कुमारजी, यो जनरली तपाईँले यो प्रश्न उठाइरहँदाखेरि म अलिक यसो सिरियसली सोचिरहेको चाहिँ यो विधान संशोधन गर्ने बेलामा हामीसँग अहिले त हिमालका अहिले पछिल्लो चरणमा नेपाल सरकारको नेपालको संहिताको मोडेलमा बनेका गाउँपालिकाहरूसँग जोडिएका हिमालहरू कुनै कुनै नगरपालिकाहरू पनि छन्, अलिअलि छुँदो रहेछ, तर विशेष गरी गाउँपालिकाहरूले छोएको छ।
गाउँपालिकै पर्छ।
यो हिमालहरूमा चाहिँ हाम्रो एनएमएको चाहिँ नि हाम्रो च्याप्टरहरू थिए, जस्तो उदाहरणको लागि गणेश हिमाल च्याप्टर, जुगुल हिमाल च्याप्टर, मनासुली च्याप्टर भन्ने त थुप्रै सुदूरपश्चिमतिर पनि छन्।
हामीले संहिताको 7 प्रदेश बनाउने भन्दा यो स्थानीय च्याप्टर किल हुने भनेर ठुलो बहस भयो। र अघिल्लो कार्य समितिका सिनियरहरूसँग पनि एज अ महासचिवको हिसाबले तपाईँले यो कन्सेप्ट यो रमाइलोको लागि पक्कै पनि ल्याए होइन, पक्कै पनि अर्थपूर्ण छ, जुन कुरा हामीले इम्प्लिमेन्ट गर्दै आएको थियौँ के छ भनेर थुप्रै सिनियरहरूसँग बसेर कुरा गर्दा यो हिमालसँग जोडिएको नेपाल पर्वत सङ्घ चाहिँ पर्वतारोहण सम्बन्धी नै पर्वतीय पर्यटन सम्बन्धी चाहिँ बहस गर्ने भएको हुनाले यसलाई किल गर्नु हुन भनिसकेपछि हामीले अहिले 7वटा प्रदेश चाहिँ गठन गर्ने अहिले विधानमै व्यवस्था गरेका छौँ। र 7वटा प्रदेशभित्रको उदाहरणको लागि चाहिँ प्रदेश नम्बर 3 को भने चाहिँ प्रदेश नम्बर 3 को एउटा च्याप्टर बन्ने भयो। त्यो च्याप्टरमा बनेका अध्यक्ष, उपाध्यक्ष र सचिव र कोषाध्यक्षले चारवटालाई चाहिँ कार्य समितिमा चाहिँ भोटिङ राइट्स पनि दिएको व्यवस्था गरेका छ भने प्रदेशको अध्यक्षलाई चाहिँ हामीले आमन्त्रित सदस्यको रूपमा पनि बोर्डमा बोलाउने व्यवस्था गरेका छ। र अर्को कुरा प्रदेशभित्रकै रहेका हिमालका चुलीहरू, ठुला हिमाल, साना हिमाल, ट्रेकिङ पिक वा एक्सपिडिसन पिक जोडेका गाउँपालिकाहरूमा चाहिँ एउटा चाहिँ स्थानीय कमिटी बनाउने भनेर त्यो फर्मेसन गरेका छौँ। त्यो स्थानीय कमिटीले चाहिँ प्रदेश कमिटीलाई भोटिङ राइट्स दिएका छौँ हामीले। त्यही अनुसारको संरचना 11 देखि 15 जनासम्म अथवा 11 जनाभन्दा नघटिने गरी भनेर विधानमा विशेष व्यवस्था गरेका छौँ। त्यो मानेमा प्रदेश 7वटा प्रदेशभित्रको च्याप्टर अनि स्थानीय च्याप्टर पनि यथावत राखेका छौँ र अझ भोटिङ राइट्स पनि हामीले दिएर कायम गरेका छौँ। त्यो विधानमै व्यवस्था छ।
भनेको अहिलेको विधानले त तपाईँको कुरा अनुसार त झन् दायरा फराकिलो बनाएको छ, तल्लो लेभलदेखि लिएर माथिल्लो लेभल सबैलाई समेटेको छ।
बनायो हो हो
गाउँमा एउटा कमिटी पनि गठन गर्ने कुरा गर्नुभएको छ होइन?
हो हो हो। यसले चाहिँ नि स्थानीय च्याप्टरमा रहेकोले
भनेपछि तपाईँहरूको कार्य समितिले अथवा तपाईँहरूले ती साथीहरूलाई बुझाउन नसकेका हो कि त्यो बेला नि खुबै विवाद भएको थियो तपाईँहरूको जुन विशेष साधारणको बेला।
अब यो तपाईँलाई एउटा कुरा जानकारीलाई पनि विधानमा इतिहासमा पहिलोपल्ट अहिलेको कार्य समिति हाम्रो चाहिँ 27 जना रहनेछ भन्ने विधानमा व्यवस्था छ, पारित पनि भइसक्यो। अब सबै साथीहरूको सद्भाव सहयोगले भएको केही विवाद भएकै हो, तपाईँलाई म त्यो कुरा पनि खुलेस रूपमा भन्छु। यद्यपि सायद तपाईँले भन्नुभएको थियो अलिक डिटेलमा नबुझ्नु भएको कि हामीले यसरी पनि राखेका छौँ, अध्यक्ष, वरिष्ठ र प्रथम उपाध्यक्ष। पहिलोपल्ट प्रथम उपाध्यक्ष एउटा आरोही हुनैपर्ने भनेर विधानमै कोट गरेर राखेको छौँ, किनभने यो आरोहीसँग जोडिएको यो सङ्घ भएको हुनाले हामीसँग ट्रेनिङ कमिटी पनि छ। जस्तो म आरोही हुँ तर म सगरमाथा विख्यात आरोही इन्स्ट्रक्टर होइन, त्यो इन्स्ट्रक्टर के अरे उसमा ट्रेनिङ डिपार्टमेन्ट चलाउनुको लागि अथवा चाहिँ नि कमिटीलाई चाहिँ नि क्लोजली इन्फर्मेसन दिनुको लागि भनेर प्रथम उपाध्यक्ष आरोही नै हुनुपर्ने भनेर व्यवस्था गरेको छ भने सदस्य दुईवटा चाहिँ महिला कोटा भनेर हामीले चाहिँ छुट्याएर राखेका छौँ भने योभन्दा इन्डिपेन्डेन्ट स्वतन्त्र एउटा बेस्ट मोडलको चाहिँ एनएमए त पहिला थिँदै थिएन, हामीले यसरी ल्याएका छौँ।
तर तपाईँहरू यति राम्रो काम गरिरहनु भएको छ होइन, सबैलाई समेट्दै हुनुहुन्छ, माथिदेखि तल्लो एउटा ग्रामीण भेगसम्म जाँदै हुनुहुन्छ। तर तपाईँहरूको 2 वर्ष कार्यकाल होइन, 2 वर्षको अहिले दोस्रो साधारण सभा गर्दै हुनुहुन्छ तपाईँहरू निर्वाचित भएर आइसकेपछि होइन।
हो
तर तपाईँहरू निर्वाचित भएर आइसके तपाईँहरूको नाउँमा धेरै मुद्दा मामिलाहरू भइरहेछ, यो के हो, किन असन्तुष्टि? तपाईँले काम त तपाईँको कुरा अनुसार त काम त तपाईँले जेन्युन होइन, झन् फराकिलो समय सापेक्ष गर्दै आउनु भएको छ। त मुद्दा मामिला उहाँहरूको असन्तुष्टि चाहिँ केमा हो, तपाईँले बुझाउन नसकेका हो?
पहिलो कुरो हामी सबै व्यवसायी हौँ। सङ्घ संस्थामा गइसकेपछि एक कप चिया त खाइएला, काम हतार गरेर नभ्याउँदाखेरि लन्च पनि खाइएला, डिनर पनि खाइएला। अब म धेरै त्यसको डिटेलमा जाँदैन, यद्यपि त्यहाँ गएर सङ्घ संस्थामा होला काम गर्दैखेरि थोरै क्रेडिट खोजिएला, साधारण सदस्य साथीहरूसँग अथवा चाहिँ समकक्षी पर्यटन व्यवसाय मिडियामा हामीले यो गरेको भनेर थोरै जस लिनु खोज्ला, त्योभन्दा अरू केही पनि स्वार्थ लुकिया हुँदैन। हामीले सङ्घ संस्थामा गरेर अब टुरिज्म सेक्टर अम्ब्रेला अर्गनाइजेसनले पनि टु मच पोलिटिक्स भयो। एज ए जिम्मेवारी महासचिवको हिसाबले पार्टीको रूपमा म पनि कहीँ आस्था राखेको होला, यो कल्चर राम्रो होइन। हामीले अहिले गरिरहेको काम तपाईँले भनिरहनु भएको, अब कुन अर्थमा तपाईँले राम्रो गर्यो भनिरहनु भएको छ, मलाई गर्व लाग्ने कुरा हामीले राम्रो गरिरहेछौँ। अब फेरि म पुरानो कार्य समितिसँग उहाँहरूले भन्दा बढी राम्रो गरेन भनेर हामीभन्दा उहाँहरूले धेरै राम्रो गर्नु, धेरै अघिल्लो कार्य समिति धेरै राम्रो गर्नुभएको, हामीले आफ्नो बर्कतले भ्याएसम्म हामीले राम्रो गरिरहेछौँ। चुनौती तपाईँले 11वटा त मुद्दाको हामीले फेस गऱ्यौँ, अख्तियारसम्म पुऱ्याएको केसहरू पनि छ। तर हामीलाई हाम्रो संयमता, हाम्रो दृढ विश्वास, हाम्रो मेहनत सबै एनएमएको पक्षमा चाहिँ यो किनारा लागेको चाहिँ निर्णय भएको छ। हामीले यदि गल्ती गरे भए थियो भने त हाम्रो विपक्षमा पनि त हुन्थ्यो होला नि। पिक खोज्ने कामहरू अब तपाईँलाई यो पनि नबिर्सी भनौँ, पिकै नेपाल सरकारले चाहिँ म सोझो बुझ्ने भाषामा त खोस्यो, 1.5 वर्ष लाएर 18 महिना लाएर हामीले पिक फेरि फिर्ता ल्यायौँ। अहिले पिकबाट उठ्ने रोयल्टी 25% लोकल गभर्मेन्टलाई जान्छ, स्थानीय गभर्मेन्टलाई, 25% चाहिँ नि प्रदेश सरकारलाई जान्छ, 5% चाहिँ माउन्टेन एकाडेमीलाई नेपाल माउन्टेन एकाडेमीलाई जान्छ। 45% भित्र प्रशासनिक खर्च, ट्रेनिङ र अरू व्यवस्थापन गरिन्छ। अहिले रियालिटीमा भन्ने हो भने यो अहिले एनएमए हामी भोलुन्टरीली काम गरेर आए जस्तो हो, तर हामी काम गर्छौँ।
जस्तो तपाईँहरूले अस्ति विशेष साधारण सभापछि नै मलाई लाग्छ दुई तिनवटा मुद्दा चाहिँ फेस गरिरहनु भएको छ।
गऱ्यौँ।
ती मुद्दा हाल्ने साथीहरूलाई तपाईँहरूले टेबलमा बसेर के हो त असहमति भनेर कुरा गर्नु भएको छ कि छैन? आगामी दिनमा उहाँहरूसँग तपाईँहरूको सम्बन्ध सुधार्नको लागि चाहिँ कस्तो पहल गर्नुहुन्छ?
सुधार्न जरुरी छ। हामीले कुरा गऱ्यौँ, एजिएम अगाडि पनि, विशेष साधारण सभा अगाडि पनि हामीले गरेका थियौँ। एउटा सिनियर क्राउडसँग राखेर, एउटा हाम्रो एजको एउटा साथीहरूलाई पनि राखेर विधान संशोधन गर्न खोजेको कुरा यो है भनेर हामीले बैठक राख्यौँ। के कुरामा हामी कन्सियस छौँ भने आर्थिक रूपमा पारदर्शी पनि हुनुपर्छ, सानोतिनो कुरामा मनमुटो गरेर सङ्घको खर्च बढाउनु हुन्न भन्ने हिसाबले हाम्रो बुझाइ त्यो रह्यो। हामीले कोअर्डिनेसन पनि गरेका हौँ र विधान संसदको दिनमा केही साथीहरूले चाहिँ एक खालको चाहिँ यो अलिक प्र्याक्टिकल छैन, व्यावहारिक छैन, यानि कि र आरोहीहरूको हितमा छैन अनि व्यवसायीहरूको हितमा छैन भन्नुभयो। तपाईँलाई सरस्वती भन्दा त रिप्रिन्ट भएर पर्सि म 28 तारिक चाहिँ नि सबैको हात हातमा बाँड्दैछु। म दाबीको साथ भन्छु, एउटा सङ्घको महासचिव हुँदै गर्दा र म फेरि यो पर्वतीय पर्यटनमा रिसर्च गरिरहेको एउटा विद्यार्थीको हिसाबले अक्षरशः हामीले हेरेका छौँ। म तपाईँको टेलिभिजनमा गर्वको साथ भन्छु, घमण्ड त होइन, यो इतिहासको पहिलो नमुना चाहिँ नि विधान संशोधन भएको छ। समय सापेक्ष आउँदाखेरि फेरि चेन्ज गरोस्, संशोधन गरोस्। अहिले आरोहीको हितमा छ, व्यवसायको हितमा छ, मजदुरको हितमा छ, पत्रकारहरूको हितमा छ, समग्र नेपालीको हितमा छ। हामीले त के सङ्घको आफ्नो व्यक्तिगत स्वार्थ त के छ र? म त एक वर्ष कार्यकाल छ, म ब्याक हुँला अथवा फेरि नेतृत्वमा आउला, हामी त अस्थायी हौँ, तर हामीले गरेको काम थायी हुनुपर्छ भनेर फेरि अस्थायी कुर्सीमा बसेर केही थायी कामको परिकल्पना मात्र गरेका हौँ। अब त्यसलाई कसैलाई मन पर्नु नपर्नु कुरा हामी राम्रोको लागि काम गर्छौँ र मलाई यो हात हातमा सबैले पढिसकेपछि पाइसकेपछि चाहिँ उहाँलाई विश्वास हुन्छ राम्रै भएको। र तपाईँले अहिले उठाइरहनु भएको यत्रो राम्रो काम गर्दा गर्दै पनि किनभने हो अलिकति कमजोरी चाहिँ कहीँ कतै हाम्रो कोअर्डिनेसनमा कमी भयो होला, तर हामी निस्वार्थ हिसाबले यो काम गरिरहेको छौँ। बिस्तारै टाइम लाग्छ, बुझ्नुहुन्छ, उहाँले बुझिरहनु भएको छ। अहिले फेरि मुद्दा मामला अहिले छैन, जे जे छ एन सङ्घको चाहिँ पक्षमा छ, खुसी लागेको छ, उहाँहरूको कोअपरेसनको अपेक्षा पनि गर्छु।
कुल सर, हामी कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ होइन। नेपाल जुन भिजिट 2020 घोषणा गरे त्यो एक किसिमले काम धेरै हदसम्म अगाडि बढिसकेको छ। यो भिजिट 2020लाई सफल पार्न नेपाल पर्वतारोहण सङ्घको भूमिका के हुन्छ, तपाईँहरू कसरी लाग्नु भएको छ?
भिजिट नेपाल 2020को संयोजकमा मलाई भन्दा अझ तपाईँलाई थाहा छ भन्छु, थाहा छ, तपाईँ एउटा मिडियाकर्मी त हो नै, पर्वतीय पर्यटनसँग तपाईँ धेरै मानेमा जोड्नु भएको छ। म गर्वको साथ तपाईँलाई भन्छु, तपाईँको अगाडि इन्टरभ्यू दिएर मात्रै भनिरहेको होइन। संयोजक नियुक्ति गर्दा इन्क्लुडिङ मी र मेरो संस्था हामीले के भन्यौँ, होइन भिजिट नेपाल 2020को राष्ट्रिय संयोजक त एउटा पर्यटन व्यवसायबाट लैदिया हुने, किन चाहिँ नि एउटा पर्यटन व्यवसायभन्दा बाहिर गएर लगेर राख्नुभयो, राख्यो नेपाल सरकारले भनेर के के विरोधहरू हामीले सफ्ट विरोध आलोचना गऱ्यौँ। तर फेरि हामी व्यवसायी हौँ, अब विरोध गरेर मात्र काम छैन भनेर सुरज वैद्य आफैमा एउटा सफल व्यवसायी त हो नि त, उनले पनि थुप्रै मिटिङमा भने मैले दुई चारवटा मिटिङमा गएँ, मेरो अध्यक्ष एनएमए पनि हामी त्यो कोर मेम्बरमा छौँ। हामी अध्यक्ष जाँदाखेरि मिटिङमा र मैले पनि बेला बेलामा जाँदाखेरि हामीले यो पछिल्लो चरणमा तपाईँलाई यो कुरा पनि टेलिभिजनमा फेरि प्राउडली भन्छु, मिटिङ मिटिङ होइन, अब भिजिट नेपालमा प्रोडक्ट के दिने त, अब त हामी सङ्घ संस्थालाई जिम्मा देऊ न, सुझाव सङ्कलनको नाममा हामी महिनौ लिएर मात्र काम छैन भन्दा एकदमै प्रोग्रेसिभ भएको पछिल्लो चरणमा चाहिँ एनएमएले के प्रोडक्ट दिने, टानले के दिने, नाटाले के दिने लगायतका चाहिँ अहिले सङ्घ संस्थालाई केही कामहरू दिए। तपाईँलाई म यो कुरा पनि गर्वसँग म्यारिड होटेलमा हुँदा मै पहिलो व्यक्ति हो एनएमएको नेतृत्व गरेर मैले भनेको, अब तपाईँ हामी प्रोडक्टको कुरा गरौँ न, why should I go to Nepal in visit Nepal 2020 भन्दा हामीले यो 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 कार्यक्रम छ नि त अनि जाने भन्ने पनि गर्नु पऱ्यो नि।
अलिकति अलिकति रोकिदिनु है।
त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले भनिसकेपछि अब एनएमएले हामीले के गर्यौँ, जस्तो तपाईँले के कार्यक्रम भन्दा एनएमएले जस्तै हामीले लाङटाङ चाहिँ महाभूकम्प पश्चात चाहिँ एउटा त्यो स्विफ्ट भएको गाउँ भएको भएर क्लाइमेट चेन्जको एउटा चाहिँ सेमिनार नेपाल काठमाडौँमा विशेष गरी एउटा चाहिँ इन्टरनेसनल समिट, यो रोल्पालिङमा रहेको चाहिँ नि रामदुङको हिमालय जोइन एक्सपिडिसन, कञ्चनजङ्घालाई क्लिनिङ क्याम्पेन र मनाङमा रहेको आइस क्लाइम्बिङको एउटा कार्यक्रम चाहिँ गऱ्यौँ भने हामीले प्रोडक्ट दिइसकेका छौँ। अब यही कारण टाल्ने पनि देला, अरूले पनि अब यो नयाँ प्रोडक्ट दिनु पऱ्यो, यो सहकार्य गरेर काम गर्नु जरुरी छ र हामी त्यही अगाडिसम्म बढिरहेछौँ।
कुल सर, व्यस्त समयको बावजुद जहाँ तपाईँहरूको विशेष साधारण सभा आउँदैछ होइन, त्यसको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर नेपाल पर्वतारोहण सङ्घको र समग्र देशको पर्यटनलाई माथि उठाउने कुरा गरिदिनु भयो। यसको लागि हाम्रो टेलिभिजन परिवार तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छ।
पर्वतीय पर्यटनको सम्भावना बोकेको नेपाल, त्यसै गरी नेपाल पर्वतारोहण सङ्घ जसले चाहिँ नि पर्वतीय पर्यटनको वकालत गर्छ, धेरै माने हामी जोडिएका छौँ।
तपाईँको यो पर्यटन संवाद जसरी यो कार्यक्रममा चाहिँ यो पपुलर कार्यक्रममा बोलाएर पर्वतीय पर्यटन सम्बन्धी एकदम कोर कुरा गर्ने अवसर दिनुभयो। तपाईँ लगायतका परिवारलाई विशेष गरी हाम्रो चाहिँ यो ट्राभल एन्ड बिजनेस तपाईँले जुन यो आज पर्यटन संवादमा कार्यक्रम बोलाउँछ सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। यो वार्षिक साधारण सभा आउँदैछ, तपाईँकै टेलिभिजन च्यानल मार्फत चाहिँ 28 तारिक हुने यो 29औँ वार्षिक साधारण सभामा चाहिँ सबै साधारण महानुभावहरूलाई, सदस्य महानुभावहरूलाई म निम्तो गर्न चाहन्छु। हामी इमेल मेसेज पठाइरहेको छ, सबै पत्रकार मित्रहरूलाई पनि र तपाईँको यो पर्यटन संवाद परिवारलाई पनि निम्तो दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको पर्यटन संवाद कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्क अर्का नयाँ विशेष अतिथि लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्, तर एपी वान टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।